भारतीय जनता पार्टीको तर्फबाट एउटा हामीले सर एमपी बिष्टज्यूलाई हामीले जुन एउटा बिजनबारीमा रेलवेको निम्ति एउटा जुन चाहिँ मेमोरेन्डम बुझाएको थियौँ है, त्यो मेमोरेन्डमको आधारमा त हिजो हाम्रो सांसद राजु बिष्टज्यूले हाम्रो भारतका रेलवे मिनिस्टर पनि त्यहाँ त्यस संसदभित्र उपस्थित हुनुहुन्थ्यो त्यो सेसनमा, अश्विनी वैष्णवजी, उहाँकै बेन्चमा उहाँकै उपस्थितिमा हाम्रो जुन एउटा यो मेमोरेन्डम थियो त्यही आधारमा नै उहाँले हाम्रो बिजनबारी भेगका निम्ति टिस्टा टु बिजनबारी कनेक्टिङ गर्नु भनेर एउटा जुन एउटा सानो मेमोरेन्डम दिएको थियौँ हो, यो विषयमा उहाँले एउटा वक्तव्य राख्नुभयो होइन। यसको निम्ति आज हामी सम्पूर्ण पुल बिजनबारी यस भेगका जनताको तर्फबाट हामी श्रीमान हाम्रो माननीय सांसद श्री राजु बिष्टज्यूलाई यो धन्यवाद दिन चाहन्छौँ। ऐतिहासिक कुरा नै भन्नु पर्यो है। अहिलेसम्म त यसरी हाम्रो उमेरमा हाम्रो जानकारी अनुसार अहिलेसम्म यसरी कसैले पनि यस्तो यो हाम्रो सानो बिजनबारी जस्तो जग्गाको नाम लिएर संसदमा यस्तो ठुलो कुनै आवाज उठेको जस्तो चाहिँ अहिलेसम्म हामीलाई लाग्दैन। आशा गर्नुपर्छ है, आशा गर्नुपर्छ, हुन्छ नै भन्नु पर्यो नि, हुँदैन नहुनुको लागि त गर्दैन, हुनैकै लागि मान्छेले गर्छ नि होइन। यसको लागि चाहिँ हाम्रो देशका यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, राजु बिष्टज्यू अनि रेलवे मिनिस्टर अश्विनी वैष्णवज्यूलाई पनि हामी पुल बिजनबारी यस भेगको सम्पूर्ण जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिँदछौँ।
डिस्टेन्स उसले मेन्सन गर्नुभएको छ त्यो कुरो पनि है। यदि साँच्ची नै आउँदो भविष्यमा अब यो हुने कुरो नै हामीलाई पनि त्यस्तो लाग्दैछ, किनभने हिजो अस्ति 26 जनवरीको दिन पनि राजु बिष्टजी है यहाँ हाम्रो नेपाली धर्मशालामा जब लामाघोमा फुटबल थियो एकछिनको लागि एक घन्टाको लागि यहाँ आउनुभएको थियो। आउँदाखेरि पनि उसले हाम्रो यो रेलवे कनेक्टिभिटीको कुरा गर्नुभएको थियो है। अनि हामी एउटा एक प्रकारले हामी पनि आफै सरप्राइज छु जुन चाहिँ हिजोको दिनमा है जसरी उसले एउटा संसदमा होइन एउटा कुरा उठायो। किनभने हेर्नुहोस्, हामी अब यत्रो उमेर बितिसक्यो है, सानैदेखि यत्रो अब हामी पनि लागिसक्यो एउटा उमेरमा, जुन उमेरमा त हामीले सोच्नुपर्ने कुरोहरू है आजको दिनमा त्यो कुरोहरू अब जुन चाहिँ नसोचेको कुरा पनि सक्सेसफुल हुँदो रहेछ। तर एउटा ठिक कार्य गर्नुपर्ने रहेछ, त्यसको लागि एउटा ठिक सिस्टममा चल्दाखेरि चाहिँ त्यो कुरोहरू हाम्रो दिल्लीको पार्लियामेन्टसम्म पनि उठ्नु सक्ने क्षमता रहेछ भन्ने आजको दिनमा हामी एकदमै आभार प्रकट गर्दछौँ हाम्रो एमपी सरसित। तपाईँकै मिडियाको अनुसार है तपाईँ आउनुहुन्छ है भनिकन मैले रेडी बनाइरहेको थिएँ। यो मेमोरेन्डम चाहिँ हामीले है तपाईँको सायद if I'm not रङ है तपाईँको नोभेम्बरमा हामीले यो बुझाएको है। अनि यो मेमोरेन्डम बुझाउँदाखेरि त हाम्रो डिस्ट्रिक्ट कमिटीको जिल्ला कमिटीको जति पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो उनीहरू स्वयं गइकन दिल्ली गइकन रेलवे मिनिस्टर श्री अश्विनी वैष्णवज्यूलाई भेटिकन उसलाई चढाइदिनु भएको थियो। अनि यो चढाउँदाखेरि हामीले सोचेको थिएन आजको दिनमा यो मेमोरेन्डमले यति ठुलो काम गर्छ भनिकन हाम्रो बिजनबारी क्षेत्रको हितको लागि है। अनि यो हामीले मात्र होइन, यहाँ जति पनि जसले पनि हामीलाई यो मास पेटिसनमा साथ दिनुभएको छ है, जस्तै समाजमा आउँछ सृष्टि युवा सङ्घ, तपाईँको गोग्रा स्पोर्टिङ क्लब, अनि तपाईँको
सीताराम ज्योति सङ्घ समाज।
लिटरगीत नवज्योति सङ्घ समाज है, अरू धेरै धेरै समाजहरू छन् जस्तै कला सङ्गम है, तपाईँको सेवा समाजमाथि कप्चे लाइनको है, यो धेरै धेरै समाजहरूले साथ दिइकन खालि हेर्नुहोस् हामी एउटा बीजेपी होइन एउटा पार्टी क्षेत्र उयसबाट हामीले यो मेमोरेन्डम बुझायो। तर यो कुरोलाई सक्सेसफुल बनाउनुको लागि यो बिजनबारी स्वयं सबैको हात छ यसमा, सबके साथ सबका विकास भनेको सायद यो नै होला है। हामी त्यही त मैले अघि पनि भनिहालेँ, अब बारम्बार है यो कुरोहरू दोहोऱ्याउनु पनि हामीलाई त्यति उयस पर्दैन, किनभने हामी मात्र होइन बिजनबारी सम्पूर्ण क्षेत्रका एकदमै प्रत्येक इन्डिभिजुअल है सबै नै यो कुरो सुनिकन सायद हामीलाई लाग्छ है भोलिको दिन भविष्यमा हामी सायद चढ्नु पाए नपाए पनि हाम्रो भविष्यहरू है त्यो ट्रेनमा चढिकन हाम्रो सिलगढीसम्म एनजिपीसम्म जाँदाखेरि सायद सबलाई सुविस्ता हुन्छ, बिजनेस फ्लोरिस हुन्छ तपाईँको बिजनबारीमा। हेर्नुहोस्, आह्वान गर्न चाहन्छु प्रत्येक बिजनबारी, अब बिजनबारीमा कन्सियस मान्छे छ, सबै जनता कन्सियसै छ बिजनबारीमा, एकदम राम्रो इन्डिभिजुअल्सहरू छ है। उनीहरू पनि आइकन आफै आफ्नो सचेतले है एउटा राम्रो काम गरिदिए अझै राम्रो हुने थियो भनिकन चाहिँ म हामी पोलिटिकल एउटा बीजेपी पार्टीबाट है यो मेमोरेन्डम चढाइकन आज हाम्रो हित भन्ने होइन कुरो आउँदैन, यो बिजनबारीको हितमा आउँछ, बिजनबारीको क्षेत्रको हितमा आउँछ है। अब जसरी एउटा रेलवे कनेक्सन जुन लाइनको कुरा।
जुन बिजनबारीको नाम लिँदाखेरि पनि है, सायद अझसम्म त हामी एउटा बीजेपी उयस भइकन पनि कुनै पनि एमपी, हाम्रो एमपी होस् कि पहिलाको एमपीहरू होस्, सायद हाम्रो क्षेत्रको नाम चाहिँ है सायद यो प्रथमचोटि होला एउटा सांसदले उठाइदिनु भएकोमा होइन। अनि क्षेत्रको एउटा कुरा खालि होइन, एउटा रेलवे प्रोजेक्ट भनेको ठुलो कुरो हेर्नुहोस् है। सायद सोचाइमा पनि कसैको थिएन होला यो कुरो, तर आजको दिनमा भने त सपना देख्नु राम्रो रहेछ। सपनामा कोसिस पनि गर्नु पऱ्यो, कोसिसको अवश्य फल पाउँछ है। अनि हामीले आजको दिनमा योभन्दा ठुलो फल चाहिँ अब हेर्दै जाउँ, अरू भविष्यमा के हुँदै जान्छ।